गत वैशाख 30 मा सम्पन्न स्थानीय तह निर्वाचनमा काठमाडौँ, धरान, धनगढी लगायत अन्य स्थानीय तहमा स्वतन्त्र उम्मेद्वारले चुनाव जितेसँगै नेपाली राजनीतिमा अहिले स्वतन्त्र शब्दको चर्चा चुलिएको छ। त्यसै कारण पनि मंसिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा स्वतन्त्र रूपमा उम्मेदवारी दिने व्यक्तिको संख्या पनि बढ्दो छ। गत वैशाखमा सम्पन्न निर्वाचनमा स्वतन्त्र उम्मेद्वार विजयी भएपछि संसदीय चुनावका लागि स्वतन्त्रको लहर नै चलेको छ। यो लहरमा जिल्ला जिल्लामा कतिपय नेता कार्यकर्ताले ठूला पार्टी नै परित्याग गरेर स्वतन्त्र उम्मेदवारी दिएका छन्। त्यस्तै पार्टीले टिकट नदिएपछि केही नेताहरूले स्वतन्त्र उम्मेदवारी दिएका छन् भने केही शीर्ष नेताहरूलाई टक्कर दिँदै युवाहरूले स्वतन्त्र रूपमै उम्मेदवारी दर्ता गराएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले उम्मेदवारी दिएको झापा क्षेत्र नम्बर 5बाट लेखक युग पाठकले स्वतन्त्र उम्मेदवारी दिएका छन्। त्यस्तै प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवाले उम्मेदवारी दर्ता गराएको डडेलधुरामा सागर ढकालले स्वतन्त्र उम्मेदवारी दिएका छन्। गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारले चुनावी सफलता पाएपछि अहिले वैकल्पिक राजनीति गर्छु भन्ने धेरैले देखे र त्यसबाट हौसिएका छन्। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध 84 वर्षीय कर्णसिंह रावलले स्वतन्त्र उम्मेदवारी दिएका छन्। देशभर राजनीतिमा युवा आउनुपर्ने आवाज उठाइरहँदा डडेलधुरामा भने 77 वर्षीय देउवा विरुद्ध उनीभन्दा 7 वर्ष जेठा 84 वर्षीय रावलको स्वतन्त्र उम्मेदवारी परेको छ। देउवाले डडेलधुराबाट 2048 पछिका सबै चुनाव जितेका छन्। उनी अहिले सातौं पटक चुनावी मैदानमा छन्। संसद छिर्ने बित्तिकै गृहमन्त्री बनेका देउवा अहिलेसम्म 5 पटक त प्रधानमन्त्री नै भइसके, तर डडेलधुराको विकासका लागि देउवाले केही काम नगरेको रावलको गुनासो छ। त्यही विषयलाई मुद्दा बनाएर 56 पछिका चुनावमा उनी निरन्तर देउवा विरुद्ध उम्मेदवारी दिँदै आएका छन्। त्यस्तै इन्जिनियर सागर ढकालले पनि डडेलधुराबाट उम्मेदवारी दर्ता गराएका छन्। उनले प्रतिनिधि सभातर्फ स्वतन्त्र उम्मेदवारी दिएका हुन्। डडेलधुरा प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको निर्वाचन क्षेत्र हो। 5 वर्ष अगाडि बीबीसीको साझा सवाल कार्यक्रममा प्रधानमन्त्री देउवालाई प्रश्न गरेर चर्चामा आएका ढकालले प्रधानमन्त्री देउवालाई टक्कर दिन डडेलधुराबाट उम्मेदवारी दर्ता गराएका हुन्। विवेकशील साझा पार्टीकी पूर्व नेत्री रन्जु दर्शनाले काठमाडौँ क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएकी छिन्। 2074 सालको स्थानीय तह निर्वाचनमा विवेकशील नेपाली दलबाट काठमाडौँ महानगरको मेयर पदमा उठेकी उनले त्यसबेला तेस्रो स्थान प्राप्त गरेकी थिइन्। यसपटक भने उनले प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र उम्मेदवारी दिएकी हुन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि काठमाडौँ क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यका लागि मनोनयन दर्ता गराएका छन्। 2074 सालको चुनावमा पनि पोखरेल यही क्षेत्रबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। चलचित्र निर्देशक मनोज पण्डितले प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराएका छन्। उनले काभ्रेपलाञ्चोक 2बाट स्वतन्त्र उम्मेद्वारको रूपमा आफ्नो उम्मेदवारी दर्ता गराएका हुन्। पण्डितले सामाजिक सञ्जालमा उम्मेदवारी दर्ता प्रमाणपत्र सहित एक तस्बिर सार्वजनिक गर्दै उम्मेदवारी दर्ता गराएको जानकारी दिएका छन्। करिब आधा दर्जन चलचित्र निर्देशक गरेका पण्डित काभ्रेपलाञ्चोक 2बाट स्वतन्त्र उम्मेद्वार भए पनि आफूले जित्ने दावी गर्दै आएका छन्। टेलिभिजन श्रृङ्खला सकीगोनीका अभिनेता सितेबा मधुसूदन पाठकले पनि प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दर्ता गरेका छन्। उनले स्वतन्त्र उम्मेदवारीको रूपमा काठमाडौँ क्षेत्र नम्बर 5बाट मनोनयन दर्ता गरेका हुन्। मनोनयन दर्तापछि उनले आफ्नो उम्मेदवारी पार्टीको भ्रष्टाचार र बेथिति विरुद्ध भएको बताए। नयाँ पुस्तालाई पनि राजनीतिमा लाग्नुपर्छ भन्ने प्रेरणा दिन आफ्नो उम्मेदवारी भएको उनको भनाइ छ। यसअघि उनले स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियानमा आफ्नो उम्मेदवारी घोषणा गरेका थिए। उनले यो चुनावबाट पुराना पार्टीका नेतालाई विस्थापित गर्ने दावी पनि गरेका छन्। लेखक तथा सामाजिक अभियन्ता युग पाठक दीप कुमार पाठकले झापा निर्वाचन क्षेत्र 5बाट प्रतिनिधि सभा सदस्य पदका लागि स्वतन्त्र उम्मेदवारी दिएका छन्। पाठकले आइतबार दमक नगरपालिका स्थित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर आफ्नो मनोनयन दर्ता गराएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि यही निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिएका छन्। अभियन्ता पाठकले मनोनयन दर्तापछि राजनीतिप्रति जनताको वितृष्णा बढ्दै गएको र खराब राजनीति गर्ने विरुद्ध हस्तक्षेपकारी भूमिका खेल्न आफूले उम्मेदवारी दिएको पाठकले बताए। पाठक एक महिना यता झापामा बसेर चुनावी गतिविधि गर्दै आएका छन्। एमालेबाट टिकट पाएका प्रभु शाहले भने एमाले दिएको टिकट लत्ताएर स्वतन्त्र उम्मेदवारी दिएका छन्। रौतहट क्षेत्र नम्बर 3बाट उम्मेदवारी दिएका प्रभु शाह स्वतन्त्र भएपछि त्यो क्षेत्रमा एमालेको उम्मेद्वार शून्य भएको छ। प्रभु शाहले अन्य 8 क्षेत्रमा पनि आफ्नो गुटबाट स्वतन्त्र उम्मेदवारी बनाएका छन् भने अर्का एकजना प्रदेशसभा उम्मेद्वारले पनि एमालेको टिकट त्यागेर प्रभु शाह गुटबाट उम्मेदवारी दिएका छन्। एमाले जसपासँग गठबन्धन गरेपछि आफूले एमालेबाट उम्मेद्वार हुन अस्वीकार गरेको शाहको भनाइ छ। पार्टीले टिकट नदिएपछि स्वतन्त्र उम्मेदवारी दिनेहरू। पार्टीबाट उम्मेद्वारको टिकट नपाएका नेताहरूले स्वतन्त्र उम्मेदवारी दिएका छन्। मङ्सिर 4 गते हुने संघ तथा प्रदेशको निर्वाचनका लागि पार्टीले टिकट नदिएपछि उनीहरूले यसअघि उठेकै निर्वाचन क्षेत्रबाट उम्मेदवारी मनोनयन गराएका हुन्। नेकपा एमाले परित्याग गरेका घनश्याम भूषालले रूपन्देही क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। एमाले भूषाललाई टिकट नदिएपछि शनिबार पार्टी छोडेको घोषणा गरेका थिए। त्यस्तै एमालेबाट टिकट नपाएका अर्का नेता रामवीर मानन्धरले काठमाडौँ क्षेत्र नम्बर 7बाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। पार्टीको टिकट नपाएपछि एमालेकी निवर्तमान सांसद गंगा चौधरीले दाङ निर्वाचन क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएकी छिन्। यस्तै नेपाली कंग्रेसले टिकट नदिएपछि नेता दिनेश कोइरालाले चितवन क्षेत्र नम्बर 3बाट स्वतन्त्र उम्मेदवारी दिएका छन्। कंग्रेसकै नेता गोविन्दराज जोशीले तनहुँ क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। नेपालमा आम निर्वाचनको इतिहासमा स्वतन्त्र उम्मेद्वारहरू। नेपालमा 2007मा राणा शासनको अन्त्य भएपछि पहिलो पटक 2015मा आम निर्वाचन वा पहिलो प्रतिनिधि सभा निर्वाचन भएको थियो। त्यसमा पहिलो पटक राजनीतिक दलहरू र स्वतन्त्रहरूले प्रत्यक्ष रूपमा 105 निर्वाचन क्षेत्रमा उम्मेद्वार खडा गरेका थिए। त्यतिखेर 9वटा राजनीतिक दलहरूले मात्र चुनाव चिन्ह प्राप्त गरे। तर देशकै पहिलो निर्वाचनमा 12 गैरदल स्वतन्त्र उम्मेद्वारहरू चरा, माछा, औंला, हात्ती, सारङ्गी, घोडा, डुङ्गा, फूल आदि स्वतन्त्र चुनाव चिन्ह पाएर मैदानमा उत्रिएका थिए। 2015 सालपछि 2048 सालमा प्रतिनिधि सभाको निर्वाचन भयो। बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएपछिको निर्वाचनमा 20 राजनीतिक दलले भाग लिएका थिए। 219 जनाले स्वतन्त्र उम्मेदवारी दिएका थिए। त्यसमध्ये 8 जना महिला उम्मेद्वार थिए। 2048 सालको निर्वाचनमा 3 जना स्वतन्त्रको जित भएको थियो। त्यसैगरी 2052 सालको आम निर्वाचनमा 273 जना पुरुष र 12 जना महिलाले स्वतन्त्र उम्मेदवारी दिएका थिए। 285 स्वतन्त्रहरूमध्ये 7 जनाको जित भएको थियो। 2056 सालको आम प्रतिनिधि सभा निर्वाचनमा 633 स्वतन्त्र उम्मेद्वारहरू थिए, जसमा 26 जना महिला थिए। त्यसपछि भएका दुईवटा संविधान सभा निर्वाचनमा 816 र 1114 स्वतन्त्र उम्मेद्वारले भाग लिएका थिए। यसैगरी नेपालमा पहिलो पटक भएको संघीय निर्वाचन 2074मा 454 जना पुरुष र 38 जना महिला गरी कुल 492 जनाले स्वतन्त्र उम्मेदवारी दिएका थिए। यी स्वतन्त्र उम्मेद्वार सबैलाई आएको कुल मत 73,243 थियो।